पोखरामा व्यावसायिक क्रिकेट गतिविधि सञ्चालन गर्दै आएको माछापुच्छ्रे क्रिकेट क्लबको आयोजनामा माछापुच्छ्रे क्रिकेट लिगको सिजन 3 आगामी शनिबारदेखि सुरु हुँदैछ। प्रतियोगितामा सहभागिताका लागि आवेदन दिएका 120 खेलाडीलाई आयोजकले अक्सन मार्फत विभिन्न टिममा आबद्ध गराएको छ। प्रतियोगितामा भाग लिन लागेका विभिन्न टिमहरूले यी खेलाडीहरूका लागि न्यूनतम 500देखि 10,000 सम्मको मूल्य लगाएर खरिद गरे। प्रतियोगितामा यसपटक 8 टोलीले सहभागिता जनाउँदैछन्। CND Warriors, Islamic Conquerors, Everest Cricket Club, Pokhara Phoenix, Kusma Warriors, Fishtail Utmost, RK Victorians र लेखनाथ बुमर्सले यो संस्करणमा भाग लिन लागेका हुन्। यी टिमहरूको कप्तानी क्रमशः प्रवीण ढकाल, नुर इस्लाम, अजर मसुद, विश्वास गुरुङ, सन्देश साई ठकुरी, दिवेश खत्री, कबिन सापकोटा र प्रदीप तामाङले गर्नेछन्। उनीहरूको उपस्थितिमा लेखनाथ स्थित होटल डे ब्रेकमा आयोजित अक्सन समारोह मार्फत खेलाडीहरूको छिनोफानो लागेको हो। अक्सनमा राखिएका मध्ये केही खेलाडीहरू किन्नका लागि प्रतिस्पर्धी टोलीले हानथाप नै गरे। विनोद नेपालीलाई पोखरा फिनिक्सले 10,000 रुपियाँमा खरिद गर्यो। उनीमाथि CND warriors, Kusma warriors र एभरेस्ट क्रिकेट क्लबले त्यति नै रकमको बिट लगाएका थिए। तर लक्की ड्र मार्फत पोखरा फिनिक्स उनलाई किन्न सफल भयो।
Our respected chief guest of this event, Divakar sir, will choose one lottery. Let's see who is the lucky team. Lucky team for Vinod Nepali, okay? Sir, please. Four, four. Sir, four. CND, Kusma, Phoenix and Everest. Sir, choose. Okay. The team
Will be
Phoenix.
विश्वास पराजुली पनि टोलीहरूको हानथापमा परे। उनीमाथि पनि आरके भिक्टोरियन्स, लेखनाथ बुमर्स र कुस्मा वारियर्सले 10,000 रुपियाँकै मूल्य लगाएको थियो। गोला प्रथामा भाग्यमानी बनेको आरके भिक्टोरियन्सले उनलाई आफ्नो टोलीमा सहभागी गरायो। 10,000मै बिक्री भएका गोरे जिटीमाथि पनि 5 टिमले समान 10,000को बोली बोलेका थिए। गोलामा भाग्यमानी बन्दै सिएनडी वारियर्सले उनलाई खरिद गर्न सक्यो।
The player is Gore GT, yes. None other than is from CND Warriors. CND. CND, CND, yes.
त्यस्तै जस्मिन थापा छेत्री पनि 10,000 रुपियाँमै बिक्री भए। उनलाई इस्लामिक कङ्करर्सले लक्की ड्र मार्फत खरिद गर्यो। लेखनाथ बुमर्सले पनि थापामाथि 10,000 रुपियाँकै मूल्य लगाएको थियो। विकी शर्माले उद्घोष गरेको अक्सन कार्यक्रमका प्रमुख अतिथि स्याङ्जा क्रिकेट सङ्घका अध्यक्ष दिवाकर थापाले गोला तानेका थिए। खेलाडी खरिदका लागि आरके भिक्टोरियन्स र पोखरा फिनिक्सले सर्वाधिक 48-48 हजार रुपियाँ खर्च गर्दा कम खर्च गरेको फिस्टेल अपमोस्टले मात्र 13,000 रुपियाँ खर्चियो। आगामी शनिबारदेखि लेखनाथ स्थित इडेन हेभन क्रिकेट मैदानमा यो प्रतियोगिता सुरु हुँदैछ। लिग 2 महिनासम्म सञ्चालन हुनेछ। प्रतियोगिताको विजेता टिमले नगद रु 1 लाख सहित ट्रफी तथा उपविजेताले नगद रु 50,000 सहित ट्रफी प्राप्त गर्नेछ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले नगद 10,000, उत्कृष्ट ब्याटर र उत्कृष्ट बलरले 5-5 हजार रुपियाँ सहित ट्रफी प्राप्त गर्नेछन्।